जय भोलेनाथ, जय शम्भु। अरुलाई ज्यान दिएर, अरुलाई प्रेम दिएर, अरुलाई समय दिएर बर्बाद भएका 6 राशिहरूको बारेमा चर्चा गर्नेछु। प्यारा भक्तवृन्दहरू, हजुरहरू स्वस्थ हुनुहुन्छ होला, व्यस्त हुनुहुन्छ होला, आनन्दित हुनुहुन्छ होला र भगवानको कृपाले सबैजना स्वस्थ, व्यस्त र आनन्दित रहनुहोला, यही नै शुभकामना छ। जीवनमा अरुलाई मुटु नै चुडेर दिँदा पनि अरूले भन्दैन यसले मुटु चुडेर दियो, अहो म प्रति कति धेरै समर्पित भएको छ भनेर भन्दै भन्दैन। र जीवनमा अरुलाई पैसा दिएको कारण, अरुलाई समय दिएको कारण, अरुलाई ज्ञान दिएको कारण, अरुलाई राम्रै गरेको कारण, अरुलाई सेवा गरेको कारण, अरुलाई सत्कार गरेको कारण, अरुसँग मिठो बोलेको कारण, अरुसँग घुलमिल भएको कारण, अरुलाई राम्रो बनाउने कसम खाएको कारण यिनीहरू जीवनमा निकै दुःख पाइरहेका हुन्छन्। कहिले पनि जीवनमा जस पाएका हुन्नन् र आफ्नो जीवन अरूको निम्ति बर्बाद बनाउने गर्छन्। यी राशिहरूको बारेमा म आज चर्चा गर्दैछु। प्यारा भक्तवृन्दहरू, यस्ता खालका राशिहरू हजुरहरू हुनुहुन्छ कि हुनुहुन्न एउटा कमेन्ट भने अवश्य पनि गर्नुहोला। मलाई यी राशिहरूको बारेमा चर्चा गर्दा अहिले पनि रुन मन लागिरहेको छ, किनकि जीवनमा अरूलाई यति धेरै गर्दा पनि, यति धेरै समर्पित हुँदा पनि, यति धेरै वफादारी भएर लाग्दा पनि, यति धेरै साथ, सपोर्ट, प्रेम, हौसला दिँदा पनि अरूले किन भन्दैन यिनीहरूलाई गर्नुभयो गरिस् भनेर, किन जस दिँदैनन्? त्यसैले गर्दा जीवनमा जसको जरुरत हुन्छ। कसैप्रति समर्पित भइसकेपछि आहा मलाई समय दियो है, मलाई यसले सपोर्ट गर्यो है, यसले मलाई सम्मान गर्यो है, यसले मलाई समय दियो है भने पो बल्ल आनन्द आउँछ। र न कसैले सम्मान दियो भन्छ, न कसैले मिठो बोल्यो भन्छ, झन् धेरै अब्जसका बाणहरू ताक्ने गर्छ। यस्तो भयो भने जिन्दगीमा यहाँभन्दा ठुलो नमजाहरू के नै हुँदो रहेछ र भक्तवृन्दहरू। जीवनमा अरुलाई ज्यान दिएर अरूप्रति समर्पित भएर बर्बाद भएको पहिलो राशि रहनेछ। त्यो पहिलो राशिको नाम नै मेष राशि हो। मेष राशिको स्वामी मङ्गल हुन्छ। अरूप्रति जीवनमा सधैँभरि वफादारी हुन्छ, सधैँभरि अरूलाई सपोर्ट गर्नुपर्छ, साथ दिनुपर्छ, अरूलाई प्रेम दिनुपर्छ, हौसला दिनुपर्छ भनेर लागिरहेको हुन्छ। तर जीवनमा यसलाई सपोर्ट गर्ने, साथ दिने, प्रेम दिने, हौसला दिने कोही पनि हुँदैन। धेरै अरूप्रति समर्पित हुने, आफूलाई मन पर्यो भने यिनीहरूले आफ्नो ज्यान नै दिन तयार हुन्छन्। तर जीवनमा ज्यान दिए जस्तो यिनीहरूले त्यो खालको फल, त्यो खालको व्यवहार यिनीहरूले कहिले पनि पाउन सक्दैनन्। त्यसैले गर्दा त मेष राशि हुनेहरू अधिकांश व्यक्तिहरू दुखी हुन्छन्। त्यो भइसकेपछि आफूलाई पनि रिस उठ्छ, क्रोध आउँछ, फेरि गएर राम्रो काम गर्न मन लाग्दैन अनि नराम्रो काममा हात राखिरहेका हुन्छन् र मनमा नै सोध्छन् कि म जति अनलक्की, म जति दुखी यो संसारमा कोही पनि छैन। त्यसैले गर्दा यी राशिहरूको जीवन पनि निकै चुनौतीपूर्ण छ। त्यो मेष राशि। अर्को राशि रहनेछ कर्कट राशि। कर्कट राशिको जीवनमा पनि अरूप्रति समर्पित भएर नै बिग्रन्छ। अरूलाई दिएर, अरूप्रति वफादारिता अपनाएर, अरूलाई राम्रो गर्छु भनेको कारण, अरूलाई साथ, सपोर्ट, प्रेम, हौसला दिएको कारणले गर्दा जीवनमा कहिले पनि जस नपाउने, कहिले पनि प्रेम नपाउने, कहिले पनि हौसला नपाउने, कहिले पनि सुख नपाउने राशिको रूपमा पर्ने राशि कर्कट राशि पनि एक हो। कर्कट राशिले अरूलाई राम्रो गर्छु भनेर नै लागेको हुन्छ। कर्कट राशिले अरूलाई सपोर्ट गर्छु भनेर नै लागेको हुन्छ। कर्कट राशिले अरूलाई सम्मान गर्छु भनेर नै लागेको हुन्छ। तर जीवनमा अरूलाई सपोर्ट गरे अनुसारको, अरूलाई सम्मान गरे अनुसारको, अरूलाई प्रेम गरे अनुसारको जस कहिले पनि पाउँदैन अनि घोप्टी मन्टो लागेर जहिले पनि निनौरो भएर बसिरहेको हुन्छ। यसै प्रकारबाट जीवनमा जति अरूप्रति समर्पित भए पनि जीवनमा कहिले पनि जस नपाउने महाअभागी त्यो राशि तुला राशि पनि एक हो। तुला राशि त महाअभागी छ, किन भन्दा अरूलाई निकै सपोर्ट गर्छ, अरूलाई होस् भन्ने चाहन्छ, अरूलाई माथि पुर्याउन चाहन्छ, अरूलाई माथि पुर्याउने एउटा ठुलो सपना देखिरहेको हुन्छ। त्यो सपना यो राशिको कुनै न कुनै दिन चकनाचुर भइरहेको हुन्छ। त्यो सपना एक दिन न एक दिन विपनामा परिणत हुन सक्दैन। त्यसैले गर्दा यिनीहरूको जीवनमा सधैँभरि दुःख, कष्ट, हानिहरू भइरहेको हुन्छ र जीवनमा धेरै दुखी यिनीहरूले आफूलाई पनि मान्ने गर्छन्। ओहो, मैले कसैका लागि कति धेरै कर्म गरेको छु, कति धेरै समय बर्बाद गरेको छु, तर जीवनमा यसले मेरो प्रेमलाई लत्यायो, यसले मेरो सपोर्टलाई लत्यायो, यसले मेरो सम्बन्धलाई लत्यायो, यसले मेरो फिलिङ्सलाई बुझेन, यसले मेरो केही कुरालाई पनि बुझेन, यसले सधैँभरि मेरो हरेक चिजहरूलाई बुझ्नै सकेन भनेर सधैँभरि सधैँभरि भनिराख्ने राशि तुला राशि पनि हो। यसै प्रकारबाट अर्को राशि रहनेछ जीवनभरि कहिले पनि जस नपाउने राशि। अरूप्रति वफादारी भएर, अरूप्रति समर्पित भएर सधैँभरि बिग्रेर बर्बाद भएको र कंगाल भएको त्यो राशि हो वृश्चिक राशि। वृश्चिक राशिले पनि अरूलाई निकै सपोर्ट गर्छ, साथ दिन्छ, प्रेम दिन्छ, हौसला दिन्छ, तर जीवनमा कहिले पनि आफूले जस पाउँदैन, सुख पाउँदैन, कहिले पनि जीवनमा लाभ पाउँदैन, सधैँभरि हानिको हानि प्राप्ति गर्छ, सधैँभरि दुखै दुख, सधैँभरि कष्टै कष्ट र सधैँभरि रोदनै रोदन यिनीहरूको जीवनमा प्राप्ति भइरहेको हुन्छ। र वृश्चिक राशि पनि घमण्डी र जिद्दी राशि त हो, तर दानी राशि पनि हो। निकै दान गर्छ, निकै अरूलाई सपोर्ट गर्छ, निकै अरूलाई साथ दिन्छ, निकै अरूलाई प्रेम गर्छ, आफू बर्बाद भएर पनि अरूलाई सपोर्ट गर्छ, तर अन्तिममा कसले दिने यसलाई जस? त्यसैले गर्दा वृश्चिक राशिले पनि जस पाउँदैन। अर्को राशि रहनेछ जीवनमा कहिले पनि जस पाउँदै नपाउने, अरूका लागि मुटु काटेर दान गरे पनि यसले गर्यो नभन्ने, त्यस्तो खालको जस नपाउने राशि रहेको छ मकर राशि। मकर राशिको जीवनमा पनि जस पाउने खालको जीवन छैन। अरूप्रति समर्पित हुन्छ, अरूलाई सपोर्ट गर्छ, साथ दिन्छ, रिक्समा गएर हात राख्छ, ऋण खोजेर पनि अरूलाई सपोर्ट गर्छ, दाइभाइलाई सपोर्ट गर्छ, हरेक चिजलाई सपोर्ट गर्छ। तर जीवनमा अब शनि नै नराम्रो भयो भने के हुन्छ? अब मकर राशिको स्वामी शनि हुन्छ, आफ्नो राशि स्वामी नै नराम्रो हुनुहुन्छ भने झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, हरेक प्रकारका समस्याहरू यसको जीवनमा आइरहेका हुन्छन्। यो राशिले पनि कहिले पनि जस पाउँदैन। यसै प्रकारबाट अर्को राशि रहनेछ, त्यो राशिको नाम रहनेछ प्यारा भक्तवृन्दहरू कुम्भ राशि। कुम्भ राशिको जीवनमा पनि कहिले पनि जस पाउने लेखेको छैन। अरूलाई मुटु नै काटेर दिए पनि, अरूप्रति समर्पित भए पनि, अरूप्रति सधैँभरि वफादारी भएर अगाडि बढे पनि जीवनमा कहिले पनि साथ, सपोर्ट र प्रेम हौसला नपाउने, कसैले गरिस भनेर भन्दै नभन्ने राशिको रूपमा कुम्भ राशि पनि पर्छ। जीवनमा आफ्नै कपडा फुकालेर पनि अरूलाई दान दिन्छ, आफ्नो सबै सम्पत्ति राखेर पनि अरूलाई दान दिन्छ, अरूलाई दुःख पऱ्यो भने ऋणै खोजेर साथीभाइहरूसँग लिएर भए पनि अरूलाई सपोर्ट गर्ने काम गर्छ। तर यो राशिलाई कहिले पनि अरूले सपोर्ट गरिसै, तैँले गरिसै भनेर कसैले पनि भन्दैन। त्यसैले गर्दा कुम्भ राशिले पनि जीवनमा दुःख पाउँछ। र यसै प्रकारबाट अरूलाई जति साथ सपोर्ट गरे पनि बर्बाद अरूलाई हुने मात्र, दुःख पाउने मात्र त्यो राशिको रूपमा मीन राशि पनि हेको। मीन राशिको जीवनमा पनि अरूलाई सपोर्ट गरेको कारणले गर्दा, साथ दिएको कारणले गर्दा एउटा बर्बादीको अवस्था नै भोगिएको हुन्छ। मीन राशिले पनि खासै जस पाउन सक्दैन। प्यारा भक्तवृन्दहरू, हजुरले जस पाउनु भएको छ कि छैन? अरूलाई राम्रो गर्नुभयो, हजुरले जस पाउनुभयो कि पाउनु भएन? अरूले गर्यो भनेर भन्यो कि भनेन? सम्मान पाउनुभयो कि पाउनु भएन? एकपटक कमेन्ट गर्नुहोला। चिना कुण्डली विश्लेषण गरेर सम्पूर्ण कुराहरूको समाधान गर्न चाहनुहुन्छ भने नम्बर यहाँनिर छ, वाट्सएप र भाइबरमा एड हुनुहोला भन्दै म हजुरको साथबाट श्री गुरु बिदा चाहन्छु। जय भोलेनाथ, जय शम्भु।